1.5देखि 2% ऊर्जा खपत गर्दछ डाटा सेन्टरले मात्रै। नेटवर्कहरूका कारणले गर्दाखेरि ऊर्जाको खपत कति हुन्छ भन्दाखेरि समग्र ऊर्जाको 4% ऊर्जा खपत चाहिँ हामीले प्रयोग गर्ने यो सूचना प्रविधिले त्यति ऊर्जाको खपत गर्छ। त्यो ऊर्जाको असर, जति ऊर्जा प्रयोग गर्दछौँ त्यसको असर कहाँ पर्दछ भन्दाखेरि प्रकृतिमा पर्दछ। त्यस अर्थमा आज चाहिँ हामी ग्लोबल वार्मिङका कुराकानी गर्दैछौँ, त्यसका असरका कुराकानी गर्दैछौँ। यो चाहिँ हाम्रो समृद्धिसँग जोडिएर आउने विषय रहेछ। हामी जति समृद्ध हुँदै जान्छौँ त्यति त्यति ऊर्जा प्रयोग हुँदै जान्छ, जति ऊर्जा प्रयोग गर्दै जान्छौँ त्यति वातावरणमा त्यसको प्रभाव बढ्दै जाँदो रहेछ। अस्ति मात्रै एलन मस्कले एउटा प्रक्षेपण गरे, 10 वर्ष पछाडि हाम्रो समाज कस्तो हुन्छ भन्ने सन्दर्भका बारेमा उनले प्रक्षेपण गर्दै के भने त भन्दाखेरि 10 वर्ष पछाडि त हाम्रो समाजमा रुपियाँ पैसा नै प्रयोग हुन छोड्दछ भन्ने। प्रविधि यति एडभान्स हुन्छ, सबै चाहिँ डिजिटलाइज हुन्छ भन्ने कुराको परिकल्पनाका आधारमा उनले त्यस प्रकारको प्रक्षेपण गरे। बजारमा किनमेल गर्ने खालको प्रकृति हराउँछ, रुपियाँ पैसा नै हराउँछ भनेर जे प्रक्षेपण गरेको छ त्यो प्रक्षेपणसँग के हो त भन्दाखेरि टेक्नोलोजीको एडभान्सनेसको कुरा हो। जति टेक्नोलोजी एडभान्स हुँदै जान्छ त्यति ऊर्जा खपत हुँदै जान्छ, जति ऊर्जा खपत हुँदै जान्छ वातावरण त्यति तात्दै जान्छ। र यो वातावरण तात्ने कुराले मानव जीवनलाई असर पार्दछ। मान्छेलाई एउटा निश्चित टेम्परेचरमा रहने बानी परेर विकसित भएको प्राणी पर्यो। धेरै तातो भयो भने जीवन कष्टकर हुन्छ र त्यो तातो चिजले प्रकृतिलाई फेरि प्रभाव पार्न थाल्दछ र प्रकृतिले आफूमा सन्तुलन पैदा गर्नका लागि अहिलेसम्म हामीले जुन प्रकारको प्रकृतिको भित्र आफ्नो जीवन बाँचिरहेको छौँ त्यो जीवनभन्दा फरक प्रकारको प्रकृतिको निर्माण गर्दछ। त्यो प्रकृतिको इकोसिस्टम भनेको के हो त भन्दाखेरि तपाईँ जब त्यसलाई खतरा लाउनुहुन्छ त्यसले अर्को प्रकारको नयाँ प्रकृति निर्माण गर्दछ। त्यो नयाँ प्रकृतिका लागि हामी आफूलाई तयार गर्न सक्दैनौँ भने हामी चाहिँ डार्विनले भने जस्तै हामी नाश भएर जान्छौँ। जसले प्रकृतिको बदलिँदो तरिकासँग आफूलाई एडजस्ट गर्न सक्दछ तिनीहरू सर्भाइभ हुन्छन्, जसले आफूलाई एडजस्ट गर्न सक्दैनन् तिनीहरू विनाश भएर जान्छन्। किनकि प्रकृतिमा चाहिँ निकै भीमकाय जीवजन्तुहरू थिए, डाइनोसरहरू थिए। प्रकृतिको परिवर्तनसँग उनीहरूले आफूलाई एडजस्ट गर्न सकेनन्, उनीहरू हराएर गए। भने जस्तै प्रकृतिलाई प्रभाव पार्ने जुन तीव्रता छ त्यो तीव्रतालाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो वन वातावरणका मुद्दाहरूको मूल थ्रस्ट हो भन्ने म ठान्दछु। तर मलाई के लाग्दछ भन्दाखेरि जति हामी बहस गर्दछौँ फेरि मानवीय आकाङ्क्षाले हामीलाई त त्यो बहसमा सीमित राख्दैन। हामी त टेक्नोलोजीमा यति अभ्यस्त भइसकेका छौँ कि तपाईँहरूले अस्ति देखिहाल्नुभयो 23 गते भदौ 23 गतेको दिन दर्ता गरेर चलाऊ भनेर सरकारले के भनेको थियो, बन्द भए भन्ने नाममा युवाहरू सडकमा आएर चाहिँ आफ्नो असन्तुष्टि पोख्दाखेरि चाहिँ राष्ट्रले चाहिँ असाधारण क्षति पुर्यायो। एक प्रकारले भन्यो भने नेपालमा ठुला ठुला राजनीतिक आन्दोलन हुँदाखेरि पनि क्षति कति हुन्थ्यो भन्दाखेरि सामान्य क्षति हुन्थ्यो, भौतिक क्षति। तर हाम्रा युवाहरूको चाहिँ सूचना प्रविधि प्रयोग गर्न नपाउँदाखेरिको आक्रोशले सिङ्गो राष्ट्रलाई खरानी बनायो। त्यस अर्थमा हामीले सूचना प्रविधिले एक प्रकारले भन्यो भने प्रकृतिलाई यति ज्यादा असर गरिराखेको छ र भविष्यमा यो सूचना प्रविधिको अझ विस्तार हुनेवाला छ, यो रुक्नेवाला छैन, अझ यो निरन्तर रूपमा अगाडि बढ्नेवाला छ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अब हामी कसरी व्यापी रूपमा बहस गर्नुपर्ने विषय हो भन्ने म ठान्छु। कहिलेकाहीँ हाम्रा अभियानकर्ताहरूले चाहिँ यो वन र वातावरणको विषयलाई लोकलाइज गर्न खोज्नुहुन्छ, त्यसपछि नेपालले गर्यो भने त हुन्छ नि भन्ने अर्थमा चाहिँ पश्चिया पनि देख्छु म चाहिँ। तर यो स्थानीयकरणद्वारा चाहिँ यो मुद्दा हल हुँदैन। जबसम्म यो विषयमा हामी ग्लोबल रूपमा चाहिँ साझा दृष्टिकोण बनाउन सक्दैनौँ, साझा सङ्कल्प गर्न सक्दैनौँ, तबसम्म चाहिँ यो स्थानीयकरणको विषयले मात्रै यो मुद्दा हल हुन्छ हुँदैन भन्दाखेरि हल हुँदैन। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु, हामीले वन क्षेत्र विस्तार गर्ने योजना अन्तर्गत यति प्रतिशत वन क्षेत्र पुर्याउने भनेर सङ्कल्प गरेर त्यो पुरा गरियो। नेपालले निर्धारण गरेको लक्ष्य चाहिँ भन्दा बढी चाहिँ वन क्षेत्र संरक्षण गरेर देखाएको थियो। नेपालमा त अब एक प्रकारले भने पर्यावरणको संरक्षणका क्षेत्रमा नेपाल पछाडि पऱ्यो कि अगाडि बढ्यो भन्दाखेरि 100% रिजल्ट प्राप्त गर्यो। तर असर हामीले त्यही समयमा बेहोर्न सुरु गर्यौँ। जति बेला हामीले 100% संरक्षणमा रिजल्ट निकाल्यौँ, सबभन्दा धेरै असर हामीले कति बेला बेहोर्नु पर्यो त भन्दाखेरि 100% रिजल्ट निकालेपछि त्यसपछि हाम्रा हिमाली क्षेत्रहरूमा हिउँ पग्लेर चाहिँ लेदो बग्ने र बस्ती चाहिँ विनाश हुने प्रक्रिया सुरु। कुनै एउटा ठाउँको कुरा मात्रै भनेको भए अपवाद हुन्थ्यो होला। कुनै वर्ष ताप्लेजुङमा विनाश भयो, अर्को वर्ष सङ्खुवासभामा भयो, अर्को वर्ष सोलुखुम्बुमा भयो, मनाङमा भयो, मुस्ताङमा भयो। हरेक हिमाली जिल्लाहरूका बस्तीहरू चाहिँ जोखिममा परिरहेका छन् र यो निरन्तर जारी छ। जति बेला हामीले संरक्षणमा चाहिँ अभूतपूर्व रूपमा सफलता प्राप्त गर्यौँ। यसले के बताउँछ भन्दाखेरि यो विषय चाहिँ स्थानीयकरण गरेर हल हुन्छ कि भन्ने जे मान्यताका आधारमा भोलि पैरवी गरियो, यो चाहिँ गलत कुरा थियो। जबसम्म विश्वव्यापी रूपमा यसमा साझा प्रतिबद्धता व्यक्त हुँदैन तबसम्म चाहिँ यो विषय हामीले जसरी सोचिराखेका छौँ त्यो हिसाबले समाधान हुँदैन भन्ने कुरा चाहिँ नेपालकै आफ्नो पीडाहरूबाट हामीले बुझ्नुपर्दछ भन्ने कुरा। अर्कोतर्फ संरक्षण आफैमा पनि चुनौती हुँदो रहेछ। एक ठाउँको संरक्षणले अर्को ठाउँमा चाहिँ संरक्षण नहुँदाखेरिको असर के हुँदो रहेछ भन्ने कुरा त दुई ठाउँको घटना म सम्झन्छु। अस्ट्रेलियामा भएको डढेलोहरू महिनौसम्म चाहिँ त्यति शक्तिशाली राष्ट्रले नियन्त्रण गर्नै सकेन। संरक्षण त गरेको थियो, संरक्षण गरेरै विशाल वन क्षेत्र हुर्काएको थियो। तर जब डढेलो लाग्यो, किनकि प्रकृति तातेपछि त डढेलो त फैलने कुरा त अनिवार्य छ। प्रकृति तात्दै गएपछि चाहिँ संरक्षणका अरू उपायहरू काम त लाग्दो रहन्छन् र त्यहाँ वर्षौँ लगाएर चाहिँ संरक्षण गरेको चिज एउटा डढेलोले सर्वनाश गरिदियो। त्यो पनि हामीले देखेका छौँ। अर्कोतिर अमेरिकाको सन्दर्भमा कुराकानी गर्दाखेरि अमेरिकामा संरक्षण गरिएको जङ्गलमा लागेको डढेलोले अमेरिकाको एउटा विशाल सहरलाई नै बस्ती सार्नुपर्ने तहमा पुर्यायो। अमेरिका जस्तो प्रविधिले ब्लेस भएको मुलुक, जसका लागि चाहिँ बस्तीमा लाग्ने आगजनीका लागि नियन्त्रण गर्ने उपायहरू चाहिँ पहिले नै फिट गरिया हुन्छन्, तर प्रकृतिको विनाशले चाहिँ कति असर पार्दो रहेछ भन्ने कुरा चाहिँ गएको वर्ष अमेरिकामा लागेको डढेलोबाट हजारौँ हजार नागरिकहरूलाई सहरबाट बाहिर निकाल्नु परेको घटनाबाट हामीले बुझ्न सकेका छौँ। त्यस अर्थमा एक ठाउँ संरक्षण गर्ने, अर्को ठाउँ चाहिँ जबरजस्त रूपमा विनाश गर्ने जुन पुँजीवादी साम्राज्यवादी नीति छ, त्यो नीति कायम रहने हो भने स्थानीय तहमा गरिने संरक्षणको कुनै अर्थ हुँदैन। त्यस अर्थमा ऊर्जाको खपतलाई कसरी नियन्त्रण गर्ने भन्ने खालको कुराका सन्दर्भका आधारमा प्रविधिको विकास पनि त्यही रूपमा गर्नु पर्यो। प्रकृतिको दोहन पनि त्यही रूपमा नियमन गर्नु पर्यो। जस्तै हामीले चाहिँ अब हाम्रै मुलुकका सन्दर्भमा कुराकानी गर्ने हो भने हामीले हुर्काइएको जुन वन क्षेत्र छ, यदि प्रकृति ताप्दै गयो भने डढेलोलाई हामीले नियन्त्रण गर्न सक्छौँ त, किनकि हाम्रो भूगोल त जटिल छ, नियन्त्रण गर्ने प्रविधि हामीसँग चाहिँ सीमित छ। त्यस अर्थमा मैले तपाईँहरूसँग राख्नु खोजेको पक्ष के हो त भन्दाखेरि संरक्षणका सन्दर्भको विषयलाई जबसम्म हामी ग्लोबल एजेन्डा बनाउन सक्दैनौँ, ग्लोबल एजेन्डा मात्रै होइन ग्लोबल कमिटमेन्ट गर्न सक्दैनौँ, तबसम्म यो विषयको चुनौतीबाट हामी मुक्त हुन सक्दैनौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा अब स्थानीयकरणका मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरामा हामी सबैको ध्यान पुग्नुपर्दछ भन्ने लाग्दछ। अघि विज्ञ साथीले भन्नुभयो पहाडी क्षेत्रमा परिरहेको असरका सन्दर्भमा विश्वव्यापी रूपमा ध्यान आकर्षण भएको छ। र ध्यान आकर्षणलाई म के ठान्छु भन्दाखेरि एक प्रकारले भन्ने हो भने सहानुभूति प्रकट गर्ने काम भएको छ भन्ने अर्थमा त्यसलाई लिने होला जस्तो लाग्दछ। किनकि जे कारणले असर परिरहेको छ त्यो कारणलाई न्यूनीकरण गर्ने कुराका सन्दर्भमा ध्यान पुगेको छ कि छैन भन्दाखेरि त्यो विषयमा ध्यान पुगेको छैन। ऊर्जाको खपत वृद्धि भएको भइछ, प्रकृतिको दोहन बढ्या बढै छ, त्यस कारणले हुँदाखेरि चाहिँ अब त्यसका असरहरू चाहिँ बढिरहेकै छन्। त्यसमा कम गर्ने कुराका सन्दर्भको प्रतिबद्धता विश्वव्यापी रूपमा प्रकट भएकै छैन र संरक्षणको मात्रै कुराकानी गरेर हुँदो रहेनछ। यो चिजलाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ हामी कार्बन ट्रेडको कुरा गऱ्यौँ। हाम्रा जस्ता मुलुकहरूमा चाहिँ कार्बन एब्जर्ब गर्नका लागि चाहिँ हरियाली क्षेत्र वृद्धि गर्ने अभियान चलाइयो। हाम्रा डाँडा पाखाहरूमा चाहिँ अब सल्लाहका घारी निर्माण गरियो, किनकि अरूले उत्पादन गरेको कार्बन हामीले चाहिँ एब्जर्ब गरिदिनु पर्ने, तर हाम्रा पाका पखेराहरू सुक्खा भए, उनीहरूको कार्बन त हामीले सोस्यौँ, एब्जर्ब गऱ्यौँ, तर हाम्रो प्रकृति चाहिँ रुखा भयो, सुक्खा भयो। हाम्रो इकोसिस्टम हामी आफैले भत्कायौँ अरूका लागि। त्यस अर्थमा यस्तो प्रकृतिको चाहिँ संरक्षणको योजना पनि उचित होइन भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले हाम्रा सन्दर्भका बारेमा हाम्रो आवश्यकता आधारित भएर चाहिँ संरक्षणका नीतिहरू बनाउन सक्नुपर्दछ भन्ने म ठान्दछु। त्यो हिसाबले चाहिँ विज्ञहरूले अन्तर्राष्ट्रिय फोरमहरूमा छलफल बहस गर्दाखेरि पनि त्यो पाटोबाट छलफल बहस अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म यो पुस्तिकाले स्वाभाविक रूपमा वन वातावरणको संरक्षणका क्षेत्रको यसको महत्त्वलाई उजागर गर्ने कुराका सन्दर्भमा श्रोत पुस्तिका तयार भएको छ। अध्यक्ष आइसकेपछि यसको विमोचन हुनेछ र त्यसले स्वाभाविक रूपमा चाहिँ त्यसको एउटा वैज्ञानिक दृष्टिकोणका बारेमा विमर्श गर्ने कुराको आधार प्रदान गर्नेछ भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ यो अभियानमा लागिरहनुभएका अभियानकर्ताहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, स्वाभाविक रूपमा तपाईँहरूले यो एजेन्डालाई अब स्थानीयबाट अन्तर्राष्ट्रियकृत गर्ने कुराको अभियान चलाउनु पर्दछ भन्ने मलाई लाग्दछ। कार्बन ट्रेड त एक प्रकारले भन्यो भने देखाउने हात्तीको दाँत जस्तो भनेको छ। वास्तवमा हामीले जति उपलब्धि प्राप्त गऱ्यौँ त्यो उपलब्धिको कुनै मूल्य पाउन सकेका छौँ कि छैनौँ भन्दाखेरि छैन। र के भन्ने गरिन्छ भन्दाखेरि हामीले चाहिँ त्यो कार्बन ट्रेड का आधारमा प्राप्त गर्ने क्षतिपूर्तिका सन्दर्भका बारेमा जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले हामीले पाउन सकेका छौँ कि छैनौँ भनेर भन्दाखेरि त्यस प्रकारको डिमान्ड गर्न सक्ने क्षमतै हाम्रो छैन भनेर चर्चा आउने गर्दछ। हामीले एक प्रकारले आफ्नो प्रकृतिका सन्दर्भका बारेमा त्यसको प्रभाव तयार गर्ने र त्यस पछाडि भएको डेभलपमेन्टका सन्दर्भका बारेमा यथोचित रूपमा चाहिँ प्रतिवेदन तयार गरेर त्यसका आधारमा चाहिँ क्लेम गर्ने खालको कुरा नभइसकेपछि त नेपालले चाहिँ कति एब्जर्ब गर्यो भन्ने कुराको विश्लेषण त कहिले पनि हुन सक्दैन। यो खालको समस्या पनि हाम्रो विशेषज्ञ क्षमतामाथि चाहिँ पनि चुनौती खडा भएको छ भन्ने मलाई लाग्दछ। हामीले किन पाउन सकेनौँ भन्ने खालको कुरामा चाहिँ त्यो पक्षलाई कसरी सबल बनाउने भन्ने कुरामा सबैको ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। विशेष गरी यो कार्बन ट्रेडका सन्दर्भका बारेमा हामीले आशा गर्ने विषयका रूपमा संरक्षण गरे बापत केही न केही प्राप्ति हुन्छ भन्ने आशा गर्दछौँ। त्यो विषयका सन्दर्भका बारेमा पनि अब प्रतिफल प्राप्त गर्न नसक्दाखेरि निराशाहरू पैदा हुँदैन, विनाशलाई त्यसले चाहिँ प्रवर्धन गर्ने जोखिम रहन्छ। त्यो विषयलाई पनि महत्त्वका साथ अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अब हामीले विकसित मुलुकहरूले संरक्षणका लागि जति कुरा गर्दछन्, उनीहरूले चाहिँ आफ्नो विकासको भौतिक विकासका सन्दर्भका बारेमा चाहिँ क्लाइमेक्स प्राप्त गरिसकेका हुन्छन्। त्यस अर्थमा उनीहरूका लागि संरक्षणको विषयमा त्यति ठुलो समस्या नहुन सक्दछ। तर हाम्रा लागि भौतिक विकास आवश्यक छ भन्ने कुरालाई बुझेर चाहिँ हामीले संरक्षणका सन्दर्भमा नीति बनाइरहँदाखेरि के कुरामा ध्यान दिनुपर्दछ भनेर भन्दाखेरि चाहिँ हाम्रो भौतिक विकासमा संरक्षणले असर नपारोस् भन्ने कुरालाई हामीले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले जेनजी आन्दोलनबाट चाहिँ मन्त्री बनेका एकजना मन्त्रीको भनाइ मैले सुने। मलाई लाग्छ संरक्षणका क्षेत्रमा काम गर्नेहरूलाई साह्रै बुझ्नुपर्ने एउटा विषय हो जस्तो लाग्दछ। नेपालमा बरु मान्छे काट्न सजिलो होला, रुख काट्न चाहिँ गाह्रो छ भन्नुभयो। त्यस अर्थमा चाहिँ हामी संरक्षणका सन्दर्भका बारेमा कस्ता प्रकारका नीति कानुन हाम्रो आदरणीय पार्टी अध्यक्ष तथा अहिले जेनजी आन्दोलनबाट मन्त्री बन्न पुगेका एकजना मन्त्रीले भन्नुभयो, नेपालमा बरु मान्छे काट्न सजिलो होला, रुख काट्न गाह्रो छ भन्नुभयो। उहाँको भनाइ एक प्रकारले भन्दाखेरि हिंसालाई प्रवर्धन गर्न सहयोग पुग्ने खालको थियो होला, किनकि मान्छे काट्ने कुरा सजिलो कुरा भनेर उहाँले जसरी त्यसलाई सामान्यीकृत गर्नुभयो त्यो गलत कुरा हो। तर उहाँले जुन बिम्बको प्रयोग गर्नुभयो त्यो बिम्बले संरक्षणमा लागिरहेकाहरूलाई एउटा चुनौती खडा गरेको छ भन्ने मलाई लाग्दछ। त्यो चुनौती के हो त भन्दाखेरि हामीले संरक्षणका नाममा कस्ता नियम कानुनहरू बनायौँ जसले हाम्रो भौतिक विकासको आवश्यकतालाई अवरोध गर्दछ। त्यस अर्थमा विकसित मुलुक जसले भौतिक विकास गरिसकेका छन् उनीहरूको लहलैमा लागेर चाहिँ हामीले सबै प्रकारका अनुबन्धहरूमा हस्ताक्षर गर्ने गल्ती चाहिँ गर्नु हुँदैन। यसको सार के हो त भन्दाखेरि कुनै पनि मुलुकमा बनाइने नियम कानुनहरू आफ्नो राष्ट्रिय हित र आवश्यकताका आधारमा बन्नु पर्दछ। अहिले हामी कतिपय ठाउँमा सुरुङ बनाउन खोज्दछौँ, संरक्षण क्षेत्रका नाममा चाहिँ अवरोध सिर्जना भइरहेका देख्दछौँ। जसै अहिले हामी रसुवागढी काठमाडौँ जोड्ने सडकका लागि सुरुङको अध्ययन गरिरहँदाखेरि संरक्षण क्षेत्रका नाममा त्यसलाई रोक्ने काम भइरहेको। के कारण त्यस्तो भएको छ भनेर भन्दाखेरि हाम्रा नियम कानुनका कारणले त्यस्तो भएको छ। त्यस अर्थमा संरक्षणका नाममा पछाडि परेका मुलुकहरूको भौतिक विकासलाई रोक्ने प्रकारका अन्तर्राष्ट्रिय अनुबन्धहरूमा हामी संलग्न हुने कुरा चाहिँ ध्यान नपुगेकै कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसर्थ म अन्त्यमा भन्न चाहन्छु, वातावरणको विषय आज मानव जातिका लागि र राजनीतिका लागि महत्त्वपूर्ण एजेन्डा बनिसकेका छ। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएकै बखत वातावरणको विषयलाई महत्त्वपूर्ण एजेन्डा बनाएर सगरमाथा डायलगका माध्यमबाट वातावरण विनाशका सन्दर्भका बारेमा, त्यसले पारिरहेको असरका सन्दर्भका बारेमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्ने जुन प्रयत्न गर्नुभएको थियो, त्यसले के बताउँदछ भन्दाखेरि हामी हाम्रो पार्टी र नेपाल सरकारको दृष्टिकोणलाई कुन रूपमा अगाडि बढाउनु पर्दछ भन्ने कुरा त्यसले प्रस्तुत गर्दछ भन्ने कुरा म ठान्दछु। र पार्टी अध्यक्ष नै यहाँ आइसकेपछि मैले आफ्नो कुरालाई यति नै राख्न चाहन्छु। र उद्घोषक मित्रले के भन्दै हुन्थ्यो भने समसामयिक राजनीतिमा पनि बोल्नु होला भन्दै हुन्थ्यो। मैले चाहिँ अध्यक्षलाई नै जिम्मा लगाउने विचार गरेँ। मैले यो विषयमा अब 5 मिनटमा आफ्नो कुरा राखेर टुङ्ग्याउँछु नै। वास्तवमा अहिले भदौ 23 र 24 को घटना पछाडि मुलुकको राजनीति एक प्रकारले हलचल भएको छ। कतिले के ठान्दछन् भन्दाखेरि अबको राजनीति भनेको चाहिँ नयाँ पुस्ताले हक खोजिसक्यो, अब नयाँ पुस्ताले नै राजनीतिको नेतृत्व गर्दछ भन्ने प्रकारको भाष्य निर्माण गर्न खोजिरहेका छन्। राजनीति भनेको समाजको व्यवस्थापनको एउटा उच्चतम प्रणाली हो। समाज व्यवस्थाको उच्चतम प्रणाली भएको हुनाले समाज जस्तो छ त्यसको व्यवस्थापनको संरचना त्यससँग तारतम्यता राख्नुपर्दछ। त्यही भएर हाम्रो पार्टीको मान्यता के रहन्छ र सधैँ भन्दाखेरि राजनीतिमा तीन पुस्ताको संयोजन आवश्यक हुन्छ भनेर भन्ने गर्दछौँ। कुनै एउटा पुस्ताले मात्रै राजनीतिको नेतृत्व गरेर समाज अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। यो 23 र 24को आन्दोलन पछाडि होइन एउटा पुस्ताले राजनीति गर्छ भन्ने भाष्य खडा गर्न खोजिएको छ। यसले समाजलाई सन्तुलनमा राख्दैन, त्यसले झन् समाजलाई असन्तुलित बनाउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थ दृष्टिकोण नै कहाँ स्पष्ट हुनुपर्दछ भन्दाखेरि एउटा घटना घटेपछि सबै चिजको औचित्य सकियो भन्ने प्रकारको भाष्य निर्माण गर्ने खालको कुरा उचित होइन। अर्कोतर्फ 23 र 24ले नेपाली समाजलाई सकारात्मक दिशातर्फ लिएर गयो कि अराजकतातर्फ लिएर गयो, हिंसातर्फ, भयतर्फ, असुरक्षातर्फ लिएर गयो भन्ने कुराको विश्लेषण नगरिकन त्यसका बारेको दृष्टिकोण निर्माण गर्ने कुरा चाहिँ गलत हुन्छ। वास्तवमा 23 र 24 गते घटना पछाडि नेपाली समाजमा आशा होइन, संशय, एक प्रकारले भने भय र अस्थिरता सिर्जना गर्ने काम गर्यो, जुन कुरा नेपालको हितमा छैन भन्ने कुरालाई बुझ्नुपर्दछ। तेस्रो कुरा, हाम्रा नवयुवाहरू जो सामाजिक सञ्जालमा, सूचना प्रविधिमा तल्लो तहमा प्रवेश गरेका छन्, त्यसभित्र दुई खालका पक्षहरू छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। सूचना प्रविधिलाई सकारात्मक रूपमा ग्रहण गर्ने अथवा आफ्नो जीवनलाई सहज सुगम बनाउनका लागि उत्पादनशील काममा सूचना प्रविधिको प्रयोग गर्ने, यो आवश्यकताको कुरा हो। तर सूचना प्रविधिलाई गलत कामका लागि, समय बर्बाद गर्नका लागि प्रयोग गर्ने खालको कुरा त्यो चाहिँ खराब कुरा हो। र हाम्रो मुलुकमा सूचना प्रविधिको प्रयोग सकारात्मक उद्देश्यका लागि कम, समय बिताउने माध्यमका लागि अझ ज्यादा भनिन्छ भने मनोरञ्जनका लागि, आफ्ना असन्तुष्टि, कुण्ठा, आक्रोशहरू पोख्ने माध्यमका लागि, निराशा सिर्जना गर्नका लागि यो प्रकारको तरिकामा सूचना प्रविधिको जुन प्रयोग भइरहेको छ त्यसलाई नै हामीले हाम्रो भविष्यको युगको बाटो ठान्यौँ भने हाम्रो समाज बर्बाद हुन्छ। त्यस अर्थमा 23 र 24 गते घटनामा प्रकट भएको आक्रोश सूचना प्रविधिको सही प्रयोग गर्ने मान्यता अनुरूप प्रकट भएको आक्रोश होइन। सूचना प्रविधिको गलत प्रयोग गर्ने प्रवृत्तिबाट प्रकट भएको कुण्ठा र आक्रोशका रूपमा चाहिँ समाजमा प्रकट भएको अराजकतालाई हामीले बुझ्नुपर्दछ। त्यसलाई एकै ठाउँ राखेर हामीले हेर्ने काम गऱ्यौँ भने हामी समाजलाई सही बाटो दिन सक्छौँ। अर्कोतर्फ हाम्रा नवयुवाहरूको असन्तुष्टिमा खेलेर समाजलाई भड्कालोमा डाक्ने जुन प्रकारको षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रलाई आन्दोलन र क्रान्तिको नाम दिनु भनेको चाहिँ अपराधलाई प्रोत्साहन गर्ने कुरा हो भन्ने कुरा बुझ्नुपर्दछ। कारण युवाहरूको माग एकातिर छ, त्यो मागमा प्रकट भएको भावनालाई सम्बोधन गर्न सकिन्छ, सम्मान गर्न सकिन्छ, तर त्यसका नाममा प्रकट भएको अराजकता, विध्वंस र राष्ट्रलाई नै कमजोर पार्ने खेललाई आन्दोलन वा क्रान्तिका नाममा चाहिँ परिभाषित गर्ने कुरा चाहिँ त्यो गलत हुन्छ, त्यसले राष्ट्रलाई कमजोर बनाउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ। जेन्जीका नाममा प्रकट भएको भावनामा खेल्नेहरूले के गरे भन्ने कुरा त आइसकेको छ।
एकातिर भनिन्छ पुराना दलहरू अब काम लाग्दैनन्, पुराना नेताहरू काम लाग्दैनन् भनेर चाहिँ आन्दोलन गर्छन्। त्यसपछि उनीहरूको भावनाको प्रतिनिधित्व गर्नका लागि को आयो त भन्दाखेरि रिटायर भएका कर्मचारी, न्यायाधीशहरू। यो चाहिँ नयाँ भावनाको प्रतिनिधित्व गर्ने कुरा भनेर चाहिँ ल्याइएपछि योभन्दा अर्को मजाको विषय के हुन्छ भन्नुहोस् भन्ने देशमा राष्ट्रको नेतृत्व गरेका नेताहरू र राष्ट्रलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाउन खोजेका पार्टीहरू चाहिँ असान्दर्भिक भए। त्यही सिस्टमबाट रिटायर भएका मान्छेहरू चाहिँ जेनजी आन्दोलनको भावनाको नेतृत्वकर्ता भए भन्दाखेरि त सङ्गति मिल्दछ। त्यस अर्थमा यो राष्ट्रलाई कमजोर बनाउने काम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र हाम्रो पार्टीले भनेको छ, वास्तवमा त्यसका नाममा जसरी सरकार बनाउने काम भयो, यो अहिले बनेको प्रधानमन्त्रीलाई पनि हाम्रो संविधानले चिन्दैन। संविधानले संसदले नचिनेको कुरा स्वीकार्य हुन सक्दैन। अर्कोतिर चाहिँ संसदले पनि नचिनेको, संविधानले पनि नचिनेको प्रधानमन्त्री संसद विघटन गर्न मिल्दैन। त्यस अर्थमा अहिले मुलुकलाई प्रतिगमनतिर लैजाने काम भएको छ। यसलाई सही बाटोमा ल्याउनका लागि प्रतिनिधि सभा पुनर्स्थापना अपरिहार्य छ भन्ने कुरा गरेका छौँ र यो नै मुलुकलाई सही दिशातर्फ लैजाने, लोकतन्त्रको बाटोतर्फ लैजाने सही मार्ग हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अर्कोतर्फ यो जेनजी आन्दोलनका नाममा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वमाथि, विशेष गरी पार्टी अध्यक्षमाथि जुन प्रकारको प्रहार भइरहेको छ, यो एक प्रकारले भन्यो भने नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपाल राष्ट्र निर्माणको जुन प्रकारको अभियान नेकपा एमालेको नेतृत्वमा अगाडि बढेको छ, त्यसमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नुपर्छ। न दुनियाँमा कहीँ पनि राज्यले शान्ति सुरक्षा कायम गर्दाखेरि बल प्रयोग भएको कुरालाई प्रधानमन्त्रीको जिम्मेवारी भनेर चाहिँ प्रधानमन्त्रीलाई दोषी गर्ने खालको काम 52 सालदेखि सुरु भएको सशस्त्र द्वन्द्वका समयमा 17,000 मान्छे मारिए। त्यति बेलाका शासकहरू कसैले जिम्मा लिनु परेको छ? त्यो त द्वन्द्वको परिणामका रूपमा हामीले कबुल गरेका छौँ, जहाँ एक प्रकारले भन्यो भने अमानवीय व्यवहार गरियो, गैर न्यायिक हत्या गरियो, ती चिजहरूको छानबिन हुनुपर्दछ, कारवाही हुनुपर्दछ भनेका छौँ। 23 गतेका सन्दर्भका बारेमा स्वाभाविक रूपमा जुन अस्वाभाविक क्षति भयो त्यसप्रति त सबभन्दा ज्यादा चिन्तित त्यो समयमा को थियो त भन्दाखेरि प्रधानमन्त्री स्वयं आफै हुनुहुन्थ्यो। उहाँले सुरक्षा निकायलाई बोलाएर चाहिँ किन त्यसो भयो भनेर चाहिँ स्पष्टीकरण लिने काम गर्नुभयो। क्याबिनेट बैठक राखिकन चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गर्नुभयो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भनेर भन्दाखेरि नेपालका देशभक्तहरूलाई, राष्ट्रिय शक्तिहरूलाई कमजोर पार्ने जुन खेल भइरहेको छ, यो षड्यन्त्रबाट राष्ट्रलाई जोगाउनु पर्दछ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले सबभन्दा ज्यादा प्रहार हामीमाथि थियो र सबभन्दा छिटो रेसिस्ट गर्ने, प्रतिरोध गर्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि हामीले गर्यौँ। नेकपा एमाले जनताको हितका पक्षमा, राष्ट्रको हितका पक्षमा जस्तोसुकै चुनौतीलाई सामना गर्न सक्ने अग्रणी पार्टी हो भन्ने कुरा हामीले चाहिँ चैत्र 24 गतेको घटना पछाडि फेरि आफूलाई खरानीको थुप्रोबाट चाहिँ फेरि उठाउने खालको कामको नेतृत्व हामीले गर्यौँ र फेरि बिस्तारै लोकतान्त्रिक परिवेश जुन अहिले गइरहेका छ मुलुकमा, त्यसको श्रेय कसैलाई जान्छ भने त्यो नेकपा एमाले पार्टीलाई जान्छ भन्ने मलाई लाग्दछ। तर सङ्कट अझै टरिसकेका छैन। त्यस अर्थमा हामी के चाहन्छौँ त भन्दाखेरि हाम्रो पार्टीको 11औँ राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह 27 गते हामी भक्तपुर सल्लाहगारीको तिनकुनेको चौरमा, झन्डै झन्डै 100 रोपनीको चौर छ, त्यो चौरमा हामी नेपालको इतिहासकै सर्वाधिक जमघट भएको समारोहका रूपमा आयोजना गर्न चाहन्छु। वास्तवमा नेपालका प्रमुख दलहरूसँग जनता छन् कि छैनन् भन्ने कुराको सन्देश हामी त्यो समारोहका माध्यमबाट दिन चाहन्छौँ र त्यो समारोह एक प्रकारले भन्ने भने प्रतिगमनका विरुद्धको सङ्घर्षको पनि उत्कर्ष हुनेछ।
र हाम्रो पार्टी जीवनको एउटा उत्सव हुनेछ। सङ्घर्ष र उत्सवको एउटा क्लाइमेक्सका रूपमा हामी 27 गते उद्घाटन समारोहलाई विशेष बनाउन खोजिरहेका छौँ। म सबैलाई तपाईँहरूका माध्यमबाट देशभरिकै गणतन्त्रका पक्षधर, लोकतन्त्रका पक्षधर, देशभक्तिका पक्षधर सबै नेपाली जनताहरूलाई नेकपा एमालेको यो उद्घाटन समारोहमा आमन्त्रण गर्न चाहन्छु र आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।